काम साम सबै फिनिस हानेर अब हेरौँ के हुन्छ हैन। हैन त अगाडि खुट्टा मर्के क्या के छ के छ के छ केटा हो। हेलो एभ्रिवान, फेरि पनि म उपस्थित भएको छु तपाईहरुको माझमा म रमित। अनि आज चाहिँ म कहाँ जाँदैछु भने खाँदबारीदेखि ताम्कोसम्मको यात्रा छ। यहाँ ताम्को हेलोबेसीसम्म चाहिँ म गाडी चढेर आएँ। यतादेखि चाहिँ अब यहाँ पुल तर्नुपर्ने हुन्छ। म पनि यहाँबाट फर्स्ट टाइम जाँदैछु ताम्को होइन, त्यहाँ कामको लागि। अब यो पुल तरेर म जानुपर्ने हुन्छ। यो चाहिँ यो बुमलिङ होइन, यता बुमलिङ, यता यो कम्पनीको कामहरू होला सायद होइन। यहाँ के हुँदैछ, पञ्चौली थुक्पा। साथीहरू मैले खाजा साजा बुमलिङमा खाएँ। यो बुमलिङ भनेको चाहिँ भोजपुर जिल्ला पर्छ होइन। अनि त्यस पछाडि सङ्खुवासभा जिल्लामा तर्छु। अब चाहिँ यो दुङमा कि तुङमा भिरतिर छु अहिले म। यहाँदेखि अलिक परतिर तरेपछि चाहिँ सङ्खुवासभा तरेर सिलिचौँ गाउँपालिका छिर्नुपर्ने हुन्छ। सङ्खुवा खोला र सिसुवा मिसिएर आएको यो खोला। बाबा यो जतिको उकालो चाहिँ लास्टै, यो जतिको मिठो उकालो चाहिँ कहीँ पनि छैन होला जस्तो लाग्छ। म यो तामको उकालो लगाइसकेको छु। यहाँ तलतिर पहिला चाहिँ खाजा नास्ता बनाउनुहुन्थ्यो, अहिले मान्छे फरार रहेछ, केही पनि छैन होइन। भोक पनि लागिरहेछ अलिकति। त्यो थुक्पा आएको पनि आमामा, भोजपुरतिर पनि खासै थुक्पा चाहिँ राम्रो पकाउनु हुन्न भन्ने कुरा चाहिँ थाहा भयो। अनि बुमलिङमा खाएर आएको, पुरै खाइनँ मैले, आधा छोडेँ, मिठै भएन, प्लस पाकेन के। अनि डिउ चाहिँ लिएर आएको छु। बिहान मैले अब केही नखाइ हिँडेको, बिहान पनि ढिलो उठ्यो। अनि दिदीहरू पनि अब सुतिरहनु भएको थियो, त्यतिकै म आइहालेँ सुमन चोकबाट। अनि यो उकालो भर्खर सुरु हुँदैछ माथि ताम्कु। शुक्रबारे पुग्दासम्म के हुन्छ अवस्था, मेरो हालत। दाईहरू माथि हुनुहुन्छ गाउँबाट झर्नुभएको। अनि त्यही हो, योजनाको काम त्यो सम्झौता गर्ने यताउता भन्नुहुन्छ। छाप छाप बोकेर म आइरहेको छु होइन, सबै यताउता मिलाएर खातबारीबाट। सो आज जाने कतिखेर काम हुन्छ हेरौँ, ताम्कुतिर भिजिट गरौँ न कस्तो छ हाम्रो। क्या मिठो चौतारी हो साथी, हेर्नुहोस् होला, हेर्नु होला, हेर्नुहोस् होला। यो के को बोर्ड हो, यस्तो दामी छ नि चौतारी। यहाँ चाहिँ टक्कै बस्ने। अनि यतातिर मैले तलबाट आएको, यस्तो यस्तो हुँदै हुँदै उकालो अझै छ। उकालो मुला त कति हो कति होइन। यस्तो दामी बस्ने ठाउँ चाहिँ यो चौतारो चाहिँ यस्तो दामी यस्तो देखिन्छ। यो के को बोर्ड हो, आप जस्तो नि छ, तर मैले ठ्याक्कै चिनिनँ। हाम्रो गाउँपालिका यस्तो छ। हाम्रो मिस यता आराम गर्दै हुनुहुन्छ दाइमाथि। हामी चिलमा बसिरहेको छौँ। मलाई अल्छी लागिरहेछ।
म त के भन्नु।
यो चाहिँ हाम्रो बाख्रा हो। के हो त नि? नमस्कार गर। एकछिन धनी तमन्ना।
नमस्कार।
हेलो, हामी चाहिँ अहिले फर्किँदैछौँ। अनि घरतिर फर्किनु पर्यो नि त।
अलिक चिप्लो चिप्लो हुँदै।
अनि बहिनी अगाडि छ, दाइ चाहिँ पछाडि। हामी हिरो भएर चिलमा हिँडिरहेछौँ। आज कहाँ पुगिन्छ, आज कहाँ पुगिन्छ त्यो थाहा छैन। वालिङ भन्छ, घर भन्छ, के भन्छ, जान चाहिँ जाँदैछौँ। काम साम सबै फिनिस हानेर अब हेरौँ के हुन्छ होइन, हुन्छ नि। अहिले हामी माग्दा होइन त, अगाडि जाट्ठै ए खुट्टा मर्के क्या।
टुक्नु।
हामी जाँदैछौँ। अनि त्यही हो होइन, माग्दा पुग्न आँट्यौँ। यहाँको केटीहरूको के छ त हालखबर होइन, के छ के छ केटा हो। अनि देखिँदैन क्या, उता आइमाई गइरहेछ। अनि त्यो चाहिँ केटी राम्री नै थियो। ठक्कै हामी यिङके भिरमा छौँ, यस्तो छ। ए यिङके भिरको रोडमा छौँ। दाइले फोन खसाउनु भएछ, उता लिनु जानु भएछ। बहिनी र म बसिरहेको छु। अनि त्यही हो होइन, आइमाईहरू जिस्काउँदा पनि रिसाउनुहुन्छ। अनि अब चाहिँ हामी वाल्याङ जाने तर्खरमा कतिखेर पुगिन्छ। के छ बहिनी?
ठिक छ दाइ।
अनि कतिखेर पुगिन्छ? अब वडा नि निस्किने कुरा गर्नुहुन्छ। कति बज्यो अहिले?
5:30।
यतिको 5 बजिसक्यो। हामी लगभग राति भए पनि घर चाहिँ पुग्छ, वाल्याङ चाहिँ पुग्ने कुरो छ। हेरौँ, वडा त अब बन्द भइसक्यो होला नि। अनि त्यही हो, दाइ आउँदै हुनुहुन्छ परतिर। अब कतिखेर आउनुहुन्छ, फोन भेटाउनु भएको छ अरे। दाइ पनि अलि झ्याम्मा भएर के त्यही भएर फोन कहाँ खस्यो त्यो पनि थाहै भएन।
कोको फेरि ल न फेरि
याङदेङ गएर कहाँ हिँडेको? मेरो काका परबिन, यता हेर न, हामी याङदेङ हिँड्दैछौँ। को त्यो, को को?
झऱ्यो भने त गोजीभित्र।
फाइनली साथीहरू, अहिले हामी चाहिँ यो हाम्रो गाउँ जाने बाटो माथि यो दुक्काउ भन्छ होइन, मकालु छ, वालिङ मासतिर छौँ। साथीहरू अगाडि जाँदै हुनुहुन्छ। हामी धेरैजना 17 जना जति छौँ हामी। कोही स्कुलबाट आउने, कोही कता के हो, सबै भेट भएर जाँदैछौँ होइन। त्यही हो, कतिखेर पुगिन्छ। आमामामा जाँदैछ त्यहाँ साथीहरू सबैजना। बहिनीहरू त्यहाँ आउँदैछन्, कतिखेर आइपुग्छन् यति टाढा।
शुक्ला भेटिहाला पन्छेले फेरि नयाँ मान्छे हो।
के भएको त तिमी चाहिँ पुग्लु कि लुट्दैन? फाइनली अब चाहिँ घर आइपुग्यो हामी र खाजा साजा नास्ता खाइसकेँ। अनि एकछिन म ढल्किन्छु। म हिजो पनि धेरै बेर सुतिनँ, धेरै 1 2 3 बजे मात्रै सुतेको। सबै रमाइलो यताउता गफ गफ गर्दाखेरि होइन घरमा आयो। अनि निन्द्रा पनि लागिरहेछ, पेट पनि दुखिरहेछ, कस्तो कस्तो है साथीहरू। आजको मौसम यता भनेको म देखाइहाल्छु। यस्तो छ, यस्तो मौसम देखिन्छ यहाँ, घाम लागिरहेको छ। पारी तानेमा रोड खन्दैछ डोजरले, यहाँबाट अलिअलि देखिने रहेछ। यस्तै हो, बर्खा लगाएर यस्तो।